नेपालको एउटा यस्तो भूमि जहाँ चोट लाग्दा सारा नेपालीलाई पीडा हुन्छ। यहाँ सङ्घर्ष र राष्ट्रप्रेम एकदमै हामी देख्न सक्छौँ। हो, आज तपाईहरूलाई नवलपरासी पश्चिममा अवस्थित सुस्ता गाउँको अवलोकन गराउनेछौँ। यहाँको पीडा समस्याहरूलाई अझ नजिकबाट निहाल्ने प्रयास आज हाम्रो रहनेछ। पछिल्लो समय छिमेकी मुलुक भारतको तर्फबाट भारतीय सेनाहरूले यस भूमिमा निकै दुःख कष्ट दिइरहेको तपाईँ हामीले न्युजमा पनि हेरेकै हौँ। कहिले कुन बहाना त कहिले कुन बहाना बनाएर सधैँ यहाँ दुःख दिने प्रयास गरि नै राखेका हुन्छन्। तर पनि यहाँका स्थानीयहरूले बिना हतियार हतियारधारी भारतीय सेनाहरूसँग डटेर सामना गरिएर प्रतिकारमा उत्रिरहनु भएको हुन्छ। यो उहाँहरूको उच्च साहसका साथ जसरी प्रतिकारमा उत्रिनुहुन्छ, यसै कारणले नै सुस्ताको यस भूमि आजसम्म सुरक्षित रहिआएको छ। सुस्ता एउटा यस्तो गाउँ हो जहाँ नारायणी नदीले धार परिवर्तन गर्दाखेरि यहाँको नक्सा नै परिवर्तन हुँदै जान्छ। सुगौली सन्धिमा नारायणी नदीलाई सिमाना बनाएर नेपालको नक्सा छुट्याइएको थियो भने जुन नारायणी नदी त्यतिखेर सिमाना तोकिएको थियो त्यो नदी अहिले धार परिवर्तन गरेसँगै विवादमा तानिएको हो। भारतीय सेनासँग यस भूमिलाई पटक पटक जोगाए पनि आज यहाँका स्थानीयहरू नारायणी नदीको कटानबाट गाउँ बचाउनको लागि निकै सङ्घर्ष गरिरहेको हामीले हाम्रो यात्रामा देख्यौँ। आउनुहोस्, सुस्ताको भूमि, नदीको धार, यहाँको समस्या, स्थानीयको जीवनशैली आज नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। भिडियो लामो पनि हुन सक्छ, कृपया पुरा हेरी साथ दिनुहोला। आजको भिडियो जानकारीमूलक छ। आउनुहोस्, लागौँ पुरा भिडियोतर्फ।
नमस्ते साथीहरू, तपाईलाई स्वागत छ फेरि पनि एउटा नयाँ एपिसोडमा। र अहिले म छु कुडिया, जुन पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वार्ड नम्बर 2 पर्छ। र आज तपाईहरूलाई म देखाउँदैछु सुस्ताको पुल, सुस्ताको इतिहास र यहाँको यथार्थ तपाईलाई देखाउने कोसिस गर्नेछु।
कुडियामा रहेको यस बागमती सुगर मिलको अगाडि अवस्थित यस कुडिया चोकबाट दक्षिणतर्फ हामी सुस्ता जानको लागि बिस्तारै अघि बढ्दै जानुपर्ने हुन्छ।
र यहाँ प्राय दाउरा छोप्ने कामहरू गरिराखिन्छ, जुन अत्यन्तै जोखिमपूर्ण काम पनि हो। यहाँनिर तपाईँले अगाडि हेर्नुहोस्, पुरा यसरी दाउरा छोप्ने काम गरिन्छ। यो ठोक्कर हो होइन, जुन अत्यन्त जोखिमपूर्ण काम पनि छ। हेर्नुहोस्, अहिले त त्यो सानो मुढा छ, केही भएन, त्यो सकिन्छ होइन। तर त्यो तान्दै गर्दाखेरि आफू त्यहीँ खस्यो भने एउटा थोरै दाउराको टुक्राको लागि ज्यान जोखिममा हालेर यसरी दाउरा झिक्ने कामहरू चाहिँ यहाँ गरिन्छ होइन। र वर्षेनी एक दुईजनाको डेथ यहाँनिर भइ नै रहेको हुन्छ क्या।
यस्तो छ है ठाउँ चाहिँ पुरा यो नारायणीले कटान नगरोस् भनेर यसरी रोकिएको थियो। तर यो चाहिँ अब सुस्ता चाहिँ होइन, यो बिचकै भाग हो, तर नारायणीले वर्षेनी कटान गरिराख्ने ठाउँ हो। यस्तो तेज धारमा यहाँ दाउरा छोप्ने काम भइरहेको छ कि, हेर्नु त, हेर्दै डर लाग्दो छ। यो दाउरा टिप्दा, यसरी टिप्दा तपाईँलाई डर लाग्दैन?
डर त लाग्छ, अलिअलि डर लाग्छ, तर दाउरा टिप्न त पर्यो, खाना पकाउन पर्यो, पैसा कमाउने होइन।
किन? पैसा कमाउनु हुन्न? अनि कति कति हुन्छ दिनमा?
त्यही एक दुई साइकल।
एक दुई साइकल?
हजुर, बाढी आएपछि दाउरा धेरै आएपछि धेरै हुन्छ।
अनि यहाँ वर्षै पछि एक दुईजना मान्छे त बगाइरहन्छ,
हजुर हजुर, डर त लाग्दैन, अलिअलि डर लाग्छ।
डर लाग्दैन? यो पानी त हामीलाई हेर्दा नै डर लाग्छ।
हो,
योभन्दा अरू केही काम गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन?
होइन के, अब यो बाढी आएपछि त्यो बर्खा परेपछि काम कहीँ पाइँदैन के, त्यही भएर यताउति घुम्दै अनि दाउरा टिप्दै।
विशेष हरिजनसँग कुराकानी गरिसकेपछि म लागेँ अगाडि सुस्तातर्फ।
अहिले सुस्ता जाँदै गर्दा यहाँनिर देख्न सकिन्छ मेरो दायाँ बायाँतिर होइन, अब यो बस्ती जुन छ यो सडकभन्दा निकै तल दबेको जस्तो देखिन्छ होइन। सडक चाहिँ धेरै माथि आएको छ र खेतहरूमा पुरै यस्तो पानीहरू भरिएको छ, जसले गर्दाखेरि खेतीयोग्य जमिन होइन एउटा ताल जस्तो बनेको छ। थुप्रै हामी यो देख्न सक्छौँ। यो साइड मेरो दाहिने साइडतिर पनि हेर्नुहोस् र देब्रे साइडतिर पनि पानीहरू जम्मा भइराखेको छ। यसको राम्रो निकास हुन नसकेको कि यसरी खेतीयोग्य जमिन डुब्नु भनेको चाहिँ दुःखदै हो। यहाँको मुख्य बाली भनेको उखु र केरा खेती गरिन्छ होइन। यहाँ हेर्नु, यो सबै दाउराहरू यसरी ल्याएर यहाँ जम्मा गरिएको छ बाढीबाट छोपेर। र यही दाउराको लोभले गर्दाखेरि एक दुईजनाले अकालमै ज्यान पनि गुमाइराखेका हुन्छन्, तर पनि मान्छेहरूले चाहिँ दाउरा छोप्ने काम गरिराखेका हुन्छन् होइन। अहिले म ठ्याक्क पुलको नजिकै नजिकै आइपुगेको छु। उता पर तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर सुस्ताको पुल।
अहिले म यो उभिएको ठ्याक्क ठाउँ सुस्ता गाउँमा जाने एकमात्र विकल्प छ, त्यो पुलमा जाने ठाउँको निर म उभिराखेको छु। र जुन उभिएको यो ठाउँ हो, यो चाहिँ इन्डियाले बनाएको बाँध भएको कारणले गर्दा त्यो पुल यहाँसम्म कनेक्ट हुन पाएन इन्डियाले स्वीकृति नदिँदा, जस कारणले पुल पर नै छ, बिचमा जस्तो छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो यो नारायणीको पानी आएर पुरा जलमग्न भएको छ केही यो पुल जाने इन्ट्री पोइन्टनिर। आज यहाँको स्थानीयले भनेको अनुसारले यो पानी अहिले घटेको हो। हिजो अस्तिका दिनहरूमा पानी बढी आउँदाखेरि नारायणीमा ठुलो बाढी आउँदाको दिनमा कम्मर कम्मरसम्म पानी हुन्थ्यो, जान असहज हुन्थ्यो भन्ने कुराहरू आएको थियो। र त्यो समयमा सुस्ता आवत जावत गर्नको लागि पुलसम्म जानको लागि डुङ्गाको पनि प्रयोग गर्ने गरिन्थ्यो रे। र सुस्ता त्यसै पनि नेपालको नक्सामा भएको तर सरकारको अवहेलनामा परेको ठाउँ, जहाँ यहाँको विकास जुन ठाउँमा जानको लागि विकास हुनुपर्ने हो त्यो विकास नभएको यहाँबाट हामीले आँखाले यत्तिकै देख्न सकिन्छ र जुन आज तपाईँहरूलाई देखाइ पनि रहेको छौँ। यहाँ बाइक डुब्ने, साइलेन्सरहरू डुब्ने र यदि चलाउने एक्सपिरियन्स भएन भने बाइक बिग्रिने जोखिम त छँदैछ। साथै सानो बच्चाहरूलाई पनि लिएर हिँड्न अलि जोखिमपूर्ण यात्रा गर्नुपर्ने देखिन्छ। र सुस्ता गाउँ यो पुल कटेर पारी गइसकेपछि मात्रै सुस्ता गाउँ हुन्छ र त्यहाँ पनि डुबानको जोखिम उस्तै नै छ। आज अब हामी यो खोला भनौँ कि के भनौँ, यो एउटा पानी ताल परेको यो ठाउँबाट हामी पार गरेर जान्छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ बैलगाडामा यसरी मान्छे ओसार पसार गरिन्छ र प्रति व्यक्ति 5 रुपियाँ लिने गरिँदो रहेछ यसरी मान्छे ओसार पसार गरे बापत। र अब लागौँ सुस्ता पुलतर्फ र सुस्ता गाउँतर्फ, तपाईँहरूलाई आज देखाउँछौँ।
यति हुन्छ, यति हुन्छ यहाँ।
यहाँनिर मान्छे डुब्ने पानी हुन्छ?
डुङ्गा चल्छ नि त, ठुल्ठुलो डुङ्गा यसै जान्छ आउँछ।
पुल पनि उहाँ बनाएको छ, यहाँसम्म बनाएको भए त हुन्थ्यो।
ए त्यो बन्दाले दिएन न, त्यो बन्दामा साट्ने विचार थियो तर दिएन,
ए इन्डियाले नदिएको?
नदिएको।
ए सुस्ता जाने पुलसम्म पुग्नको लागि भने निकै सङ्घर्ष गर्नुपर्ने देखियो, किनभने यहाँ नारायणीको बाढी पसेको हुनाले नदीको बाढी हुँदै हामी जानुपर्ने बाध्यता रहेको रहेछ। अब हामी त्यही बाढी हुँदै अगाडि बढ्छौँ।
महाकसम यस्तो खत्तम भएर रहेछ यहाँनिर। यो सुस्ता पुल होइन, सुस्ता पुलको लम्बाइ भन्नुपर्दाखेरि 1571। सुस्ता पुल नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल र यो पुल घुम्न नेपालबाट मात्र पनि होइन, इन्डियादेखि पनि आउने गर्छन्, धेरै मान्छेहरू घुम्न आउने गर्दछन्। यहाँ यो पुल चाहिँ जुन मैले अघि नै भने होइन, पारी डिलसम्म चाहिँ जोडिन सकेको छैन। कारण के त भन्दाखेरि इन्डियाले गर्दाखेरि। अहिले हामी जहाँबाट हिँडिराखेको छौँ त्यसको तल ठ्याक्क उखु खेती गरिएको छ, नदी चाहिँ अझ अगाडितिर छ। सुस्ता एउटा यस्तो ठाउँ जहाँ यही नारायणी नदीले गर्दाखेरि बेला बेलामा धार परिवर्तन हुँदाखेरि नेपालको नक्सा नै परिवर्तन हुन पुग्यो। सही सलामत रहेको नेपाली भूमि विवादित भूमिको रूपमा परिचालित हुन थाल्यो र विगत केही दिनहरूमा यहाँ एसएसबीको ज्याजती अलि बढिराखेको न्युजहरू तपाईँ हामीले पनि हेरि नै राखेको छौँ। सुस्तामा पहिला राजा महेन्द्रले बस्ती बसाल्नुभयो सुस्ता र नारायणवारी र पारीको भेगमा, कारण सीमा रक्षा नै थियो।
धन्न यो पुल बन्यो र यो पुल बनिसकेपछि यो पुलको मुनिबाट तारहरू लिएर गएर विद्युत पुर्याइएको छ सुस्तामा। र त्योभन्दा अगाडि यहाँको पूर्व अध्यक्ष रामप्रसाद पाण्डेको पहलमा सोलरबाट उज्यालो गराउने काम सुरुवात गरिएको थियो। र अहिले हामी आइपुग्यौँ मुख्य भूमि सुस्ताको। र यहाँ चाहिँ धन्न बाढी आएको रहेनछ। यहाँ देख्न सक्नुहुन्छ प्रवेशद्वार पनि बनाइएको छ। अझै यो कम्प्लिट भइसकेको चाहिँ छैन। सरकारले नीतिमा त बनाउँछ, के गर्छ, तर पछिल्लो समयक्रममा जब प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतीय भूमि मिचेको रहेछ भनेर मलाई प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो भनेर भनेपछि दुईचोटि सुस्तामा आक्रमण भइसक्यो, सुस्ताको भूमिमा आक्रमण भइसक्यो भारतीय पक्षद्वारा होइन। अब यो कोइन्सिडेन्ट हो या उनीहरूको मनोबल उच्च भयो, त्यो तपाईँहरूले नै एनालाइसिस गर्नुहोला त्यो पार्टलाई। सुस्ताको घरहरू कुनै त्यस्तो धनी आलिसान महल त्यस्तो छैन। हेर्नुहोस्, यस्तो सानसानो झुप्रा होइन, यस्तो छ। यो के भन्छु भने यहाँ यो पोल जुन देखिरहनु भएको छ, यो चाहिँ नेपालको झन्डाको लागि बनाइएको पोल रहेछ। र नेपालको झन्डाको अवस्था हेर्नुहोस्, यस्तो बनाइएको छ। अब यहीँ नजिकै प्रहरी चौकी पनि छ, तर झन्डाको हालत यस्तो छ। के गरेको यार। आज सुस्ता गाउँ पुरै देखाउँछु तपाईँलाई।
हाँ, सुस्ता गाउँ वार्ड
सुस्ता गाउँ कति कति वार्ड नम्बर पर्छ यो?
5।
5मा।
5।
ए, कति लामो छ यो गाउँ, कति ठुलो छ?
ए लगभग 600-700 घर। बड़का टोला हो, थारू टोला, पहाड़ी टोला, वही तटबंध के काम वही छै अगाडि।
हजुर हजुर हजुर। ए भनेपछि अनि यो हाम्रो
तटबन्धको काम कहाँनिर भएको छ?
ए वही।
यता त्यो अगाडिबाट यता लाग्ने त्यही यो अस्ति नै एसएसबी आएर दुःख दिएको।
हाँ, यता अगाडिबाट। हाँ। हाँ हाँ,
त्यो कुन टोला भन्छन् त्यो?
वो थारू टोला के सामने तटबंध के काम वहाँ, जैसे पानी जैसे थोड़ा होता
अँ,
हजुर, त्यो एउटा कहाँ सिमलको बुट छ हो त्यहीँनिर।
वहाँ वो बंधा।
त्यतै हो सिमलको रुख सिमाना।
हाँ हाँ, सिमला जो बन्ना है और एकदम बन्ना थे, एकदम सीधे वहीं पर काम होता है वो।
हजुर। ए, त्यही हाम्रो नेपाल र भारत बिच विवाद छ भनेपछि यो बाटो पनि घुमेर त्यहीँ जान्छ।
हाँ, नेपाल, हाँ विवाद से वहीं। हाँ, त्यही जान्छ।
ए, अनि यहाँ हजुर, यहाँ तपाईँहरूको लागि खाद्यान्न कहाँबाट कसरी ल्याउनुहुन्छ?
त्यो आगे सशस्त्र कैंप छ वहाँ।
डिजल पेट्रोल नेपालबाट?
यही नेपाल।
त्यही पारीबाटै पुलबाटै।
ए, यो पुल तरेर?
हाँ, पुल।
यो पुल नबन्दा कसरी जान आउनुहुन्थ्यो?
ए नाव से।
नाउबाट। ए, अनि यहाँ त घर घरमा मैले धेरै जसो ट्र्याक्टरहरू देखेँ। अनि ट्र्याक्टरहरूलाई डिजल पेट्रोल बिग्रियो भने कसरी कहाँ लानुहुन्छ?
वही सब नेपाल से। हाँ, खोला नाव से।
हालाकि अहिले त बर्खा मौसम हो,
बरखा मौसम तो कम कम डीजल लानुपर्छ, 20 रुपियाँ 10 रुपियाँ।
बिग्रियो भने अहिले कहाँ बनाउने?
ना अगाडि।
अगाडि ग्यारेज पनि छ।
हाँ,
ए
बाढ केन आई यहाँ आई कि नहीं आई?
अब यहाँ आए बाढ़ तो आयल रहा तो बन्धा टूटे टूटे भेल रहा, तो
ए
अच्छा, अभी ई साल आयल रहले।
वही वह बनानी होता।
ए, अहिले बाँध्ने काम हुँदैछ?
हाँ, सब पूरे गांव के लोग वहीं पे बा।
अच्छा
हाँ, पूरे गांव के लोग ट्रैक्टर टाली जौन भी सपरता वहाँ बनाता।
हजुर, अहिले त्यहीँ हुँदैछ काम?
हाँ, आज 5 दिन हो गए।
ए
अभी थोड़ी देर में हमरो पास वहीं चलल जाई।
अच्छा,
ए, त्यो बाँध्नलाई भनेपछि गाउँभरिको त्यहीँ गएर बाँध्नुपर्छ यो गाउँलाई जोगाउनको लागि।
हाँ, बांधल। हाँ, गाँव भर पूरे। हाँ, गाँव को जीवाणु के लागि।
ए, एकदमै राम्रो।
ये पूरे गांव वहीं टाली ट्रैक्टर जेके जौन सपरता वहीं सब जुटल बा।
हजुर। ए हजुर हजुर।
सब वही जुकिया गांव के एगो बच्चा लेन जुकिया नहीं मिली सब वही।
ऐसे कम से कम 200-250 लोग वहीं पर।
सब वहीं बाने।
ए, 200-250 मान्छेहरू
हाँ, बना
हाँ,
त्यहीँ छन्।
जाता,
200-250 मान्छे वहीं पर हुन्छ।
अँ
कटत जाता, बना जाता, कटत जाता, फिर पेड़
अब जैसे तल का जब बोरा बनाता
काट के आवता तो हे तर
अँ
पानी थोड़ा ज्यादा बा वो बह जाता।
गिरता, जाली भराता बोरवन से।
अँ, तो एसएसबी जब आई तो सारू मने सब्जु मने
जाली बाँध्ने काम हुँदैछ।
हाँ,
हाँ, सब मने वही।
वहीं जाला।
बनाता बिहाने नहीं पानी आई।
त अपन के नागरिकता लाल पूर्जा बा कि नहीं बा?
कोई जब बनाता है एकदम।
अभी तो नहीं बा बने वाला नहीं।
अभी नहीं बा। तो कौनो राज्य से सुविधा लेके होए, चाहे कोई पास विदेश जाए खातिर पासपोर्ट बनाए,
हाँ हाँ, कोशिश होता है,
हाँ,
ये सब तो कैसे के?
अब बनता बनी, अब सुविधा होता, अब नागरिकता का
हाँ? तो अभी नागरिकता नहीं बा तो विदेश जाए तो नहीं बनी कमाए अरे
ओन्ने के बिहार के
दुई कर अब
नहीं,
नहीं बाने देत ना हसु।
बनी। हाँ,
ये तो दुख है ना।
दुख है
अभी तो तनी मनी करके बिजली आइल बाने।
हाँ, बिहार के नहीं बाने देला।
बिजली।
हाँ, इन्हें बना हमनी धरना दे गइलनी जा, 7 दिन रहनी जा।
हाँ, 7 दिन। हाँ, एक हफ्ता लग गया।
एक हप्ता जाके काठमाडौँ में रहलिन जब मानो सरकार से
हाँ, नगीरता के
नागरिकता
हाँ, मेन
लालपुर्जा के
लाल पूर्जा का
समस्या त नागरिकता बा। नागरिकता बनी तो कमा
लाल पुर्जा आ गेल,
नहीं, उ नगीरता बनल बा जाके नहीं बनल।
के बाहर ओहरी ओहर भी खरीदा मिली ना जमीन।
हाँ, लालपुर्जा नहीं खे।
जैसे घर के गार्जियन के बन गेल बा,
लल पुर्जा नहीं है।
नहीं है।
आ उ जमीन विवाद में बात नहीं ना
छोरा छोरी का भी नहीं बनल तो ओकरे थी बा।
अभी अब तो गार्जियन के बन गइल बा तो
हई
नहीं, जौन लल पुर्जा आयल बाटे।
बेटा बेटी लड़का लड़किन के तो बने चाहिए ना वंशज के
हाँ हाँ, वो है।
तो ई तो नेपाल है।
आधार में।
जौन लाल पुर्जा आपके बने के बा उ वाली जमीन तो विवाद में नहीं बाटे।
नहीं तो यही जमीनिया के ना यही
नहीं, यही जमीनिया के बात।
ए इहे जमीनिया के लाल पुर्जा नहीं है।
जमीनिया के लालपुर जमा मांगता नहीं जा।
ए
लालपुर जा मला जेकर न गिरता बा तेहू, जेकर नहीं खे तेहू, माने सब जने ते बेरा लड़ता, माने भूखे पियासे लड़ता उन जुकिया।
हाँ हाँ हाँ
त नि हाँ
अब यहाँ खाना निक नहीं लगता, वहाँ लोग भाग के रात दिन वही काम लगता है,
गाउँ बच्चा है।
त ओकरे हाँ त वही से त
गाँव बचा है।
अभी तो देखल रहने के एक गाड़ी आर्मी भी आ गइल बा ना।
मान जेकर बा तेहू, जेकर नहीं खे तेहू, सब लड़ता, छोट बड़ा सब ओमे जाके मेहनत करता।
हाँ, ये तो आवल
हाँ
तो के सबके न भई
जात रहा तो ऐसे आत रहा।
हाँ
ई नहीं बा कि हमनी के हो गइल त हमनी के भर
यहाँ पढ़े के स्कूल बा ना?
हाँ, स्कूल वो
नाही अपन रक्षा नहीं बनातनी,
केना तक बा?
पहाड़ी टोला बा।
केना तक
सबकर होको, सबके लाल पुर्जा चाही
8 तक ले बाना स्कूल बा। मामी
सबके चाहिए।
नहीं। हाँ हाँ
मामी स्कूल बा 8 तक ले ना, 8 तक ले कि 10 तक ले
स्कूल?
8 तक ले हाँ,
स्कूल बा? 8 तक ले।
8 तक।
हाँ 8 तक ले है।
तब 9
ए यहाँ 8 तक स्कूल
हाँ, स्कूल बा 8 तक ले,
हाँ अब 8 तक ले लड़की पढ़ेली त अब यहीं रह जाली, लड़का मनो जेकर बा क्षमता उ अपना 10
एसएलसी एसी दे के।
फिर ऊपर ले जाकर पढ़ावला।
तक ले बोली नगर आवेला।
अच्छा, तो ये भी दिक्कत बा एक पढ़े के, दूर जाए पड़ते।
हाँ, दूर पकड़ती नहीं मिलवा।
महलबारी तो बहुत दूर बा।
हाँ, दूरी तनिक पड़ जाता ना।
हाँ
बेटी पतोह दुल्हन कहत रही नहीं हमरा पुगा दा जा, हमरा पुगा दा, कहाँ पुगावन ना,
पूरा
हाँ, उहे दिक्कत बा।
मरल लाई तो साथे जियल लाई तो साथ।
यही तो साथ है।
हाँ ठीक है, आप लोगन बाने कि भूमि के रक्षा कई के बैठल बाने सदियों से,
हाँ हो सही है।
हाँ यहाँ के माटी लेके
जमाना से।
आप लोग देखे
हाँ, तो
काठमांडू हमनी के बानी
देखे।
गृह मंत्री के देल रहने ना यहाँ के माटी,
जा। हाँ
हाँ।
समाचार में देखल रहने।
हाँ।
आज तपाईँहरूलाई सुस्ताको भर्चुअल टुर गराइराखेको छौँ र यहाँ बाटोमा भेटिने यहाँको स्थानीय जनताहरूसँग पनि कुराकानी गर्दै तपाईँहरूलाई देखाइराखेको छौँ। यहाँको स्थानीय अनुसार यहाँ 8 कक्षासम्म पढाइ हुने स्कुल चाहिँ रहेछ होइन, निमावि तहसम्म पढाइ हुने स्कुल रहेछ। र जति यहाँ हुनुहुन्छ पढ्नेहरू होइन, विद्यार्थीहरू यहाँ 8 कक्षासम्म यहाँ पढ्नुहुन्छ र 9, 10 र उच्च शिक्षाको लागि चाहिँ बाहिरै जानुपर्ने अवस्था छ। र जसको सामर्थ्य भेट्दैन टाढा गएर पढ्न होइन, उहाँहरू चाहिँ यहीँ 8 कक्षासम्म पढेर यहाँनिर देख्न सक्नुहुन्छ बोर्डमा विद्यालय क्षेत्र भनेर, र 8 कक्षासम्म मात्रै पढेर बाहिर जान नसक्नेहरू चाहिँ यहीँ यत्तिकै बस्नु हुँदो रहेछ, पढाइ बिचमै छोडेर। यो पनि एउटा दुःखको पाठ हो होइन, किनभने शिक्षाबाट पनि वञ्चित छ क्या यो ठाउँ होइन। यो जुन सोलर देख्नुभएको छ, यो पहिला यहाँ विद्युत नआउँदाखेरि यही सोलर मार्फत बिजुली सप्लाई गरिन्थ्यो। अब म लाग्दैछु नारायणीमा तटबन्ध गरेको ठाउँतिर। यहाँदेखि कति टाढा छ? नजिकै छ। थुप्रै कटान गरेछ क्या हो? त्यही त, भनेपछि रात दिन नै त्यहाँ बोरामा बालुवा भरेर पुर्ने काम भइरहेछ। ए हुन्छ, ल यहाँ नजिकै रहेछ त नारायणी, म त अलिक पर छ कि जस्तो मानिरहेको थिएँ। यो भयो नारायणी नदी जुन उता बगिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। नारायणी केही घटेको चाहिँ पक्कै छ होइन। छेउमा तपाईँले देख्नुहुन्छ जाली भरेर, जालीमा ढुङ्गा भरेर राखिएको छ। यहाँ हेर्नुहोस्, बच्चा, बुढा बुढी, भर्खरका युवा युवती सबैजना सुस्ता बचाउ अभियान अन्तर्गत सबै नारायणी किनारमा हामी देख्न सक्छौँ। यो बोराहरू, जुन बोरा यहाँ छरपष्ट देखिएको छ, यो यहाँ तटबन्धको लागि ल्याइएको राखिएको बोरा हो। यही नै बाँध जुन अगाडिपट्टि हामी जाँदा अझै देख्छौँ, त्यहाँ एसएसबीले भारतीय सुरक्षाकर्मीहरूले चाहिँ भत्काइदिएका थिए। अघिल्लोचोटि न्युजहरूमा तपाईँहरूले पनि देख्नुभयो होइन। त्यो सुन्दै रिस उठ्दो के, गाउँ डुब्दैछ, गाउँ बचाउनलाई पुरै यहाँका मान्छेहरू लागि परेका छन्, तर पनि भारतीय निर्दयपन यहाँ देख्न सकिन्छ क्या। ठुलो एरिया रहेछ यार, सानो एरिया जस्तो लाग्थ्यो, यत्रो ठुलो गाउँ छ हेर्नु, पुरा छरिएर रहेको बस्ती छ। यसरी बोरामा बालुवा भरेर राखिराखेको छ। यो सुस्ताको तटबन्ध एरियामा म अहिले आइपुगेको छु। उता पर चाहिँ थुप्रै मान्छेहरू लागि पर्नु भएको छ तटबन्धको लागि र यो यसरी यहाँ जालीमा ढुङ्गा भरेर राखिएको छ। यो ड्याम भयो, सबै सुस्तावासीहरू अहिले यहीँ हुनुहुन्छ। त्यो यो नारायणी यति धेरै फैलिएको छ, पर आँखाले देखुन्जेलसम्म पुरै यो के भन्छ पानीले ठाउँ ठाउँमा टापु बनाएको छ, नत्र भने त यो पुरै समुद्र जस्तो देखिन्थ्यो क्या। त्यो छ। र यहाँनिर बुढी आमा थकित मुद्रामा बसिरहनु भएको छ। त्यहाँनिर यो पुरा यो यसरी बालुवा भरेर बोरामा यसरी राखिएको छ।
यो तटबन्धको लागि। र यता देख्न सक्नुहुन्छ त्यहाँ पनि बोराहरू यसरी जाली बनाएर भरिएको छ, यता कटान नगरोस् भनेर। र यो जुन पोलहरूको यो त्यहाँ गाडिएको छ, यो चाहिँ झाँगापातहरू आएर यहाँ अड्किन्छ र बालुवा जम्मा हुँदै गएर ड्याम बन्छ भनेर यो बनाएको हो।
त्यहाँ जा।
जाने हो, यहाँ बनाउँदैछ, पानी पर्न लाग्यो कि।
ए यो छोडिदिनु के, आउनु पहिला, यहाँ आउनु, आउनु पहिला।
ल ल, नेपालको यो भूमि सुस्ता जुन अति संवेदनशील क्षेत्र हो होइन, म जति अगाडि बढ्दैछु त्यति संवेदनशील क्षेत्रतिर अघि बढिराखेको छु। र अगाडितिर तपाईँहरूले मान्छेहरू टन्न देख्नुहुन्छ, गाडीहरू देख्नुहुन्छ, बाइकहरू होइन। त्यतातिर एकदम नारायणीले तीव्र कटान गरेको हुनाले यहाँको जनताको दिनचर्या नै यहाँ तटबन्धमा खटिने र बाँधको रक्षा गर्ने काम भइराखेको छ भन्ने बुझ्नमा आएको छ। त बालुवाले गर्दा बाइक चलाउन अलिकति असहज जस्तो पनि भइराखेको छ, तर पनि अगाडि जान्छ बाइक। यहाँ एकजना दाजुले मलाई यस्तो फोर्स गर्नुभएको छ, हिँड्नुहोस् अगाडि पुरै खिच्नुहोस्, यो देखाउनु सबैलाई देखाउन जरुरी छ भन्नुभएको छ। हाम्रो सङ्घर्ष सबैले हेर्नुपर्छ, थाहा पाउनुपर्छ हामीले के गरेका छौँ भनेर हुन्छ। खाजा खाने बेला भएर रहेछ धेरैजनाको। सुस्तामा पुरा यो तटबन्धको कामहरू भइराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ टक्क ट्र्याक्टरहरू सर यसरी यो पुरा कटान भएको मेन एरिया हो। र यतातिर यो जुन बिचको भागमा अग्लो अग्लो रुख देखिएको छ, यो चाहिँ सिमलको रुख हो जुन सिमाना भनिएको छ। यही बाँध हो जब एसएसबीले भत्काएको थियो पहिला। यो नारायणी नदीले कटान गरेको जुन यो भाग छ होइन, आज गएको राति नै, आज गएको राति मिन्स कि आज 23 गते नै कटान गरिएको थियो। र लास्ट टाइम यहीँनिरबाटै जुन अघिल्लोचोटि एसएसबी र सुस्तावासी बिच हल्का विवाद भएको थियो, त्यो ठ्याक्कै ठाउँ यही हो। रातभरि यहाँ यसरी यो काम चाहिँ भइरहेछ तटबन्धको। र यतातिर तपाईँले देखिरहनु भएको छ यो ट्र्याक्टरमा बालुवाहरू माटोहरू लिएर आएर गरिएको छ। टोटल 132 मिटर यो तटबन्धको योजना हो। यो गर्दाखेरि यहाँ बालुवा यस्तो बालुवा राखेर भरिएको छ। यो छेडी मात्रै समाधान हो, यसले दिएको समाधान चाहिँ दिँदैन। यसको लागि करोडौँ बजेट छुट्टिएको छ, तर पनि मेटेरियल चोइस चाहिँ अलिकति रङ नै भयो जस्तो लाग्छ मलाई। यहाँ हेर्नुहोस् यस्तो तरिकाले सबै यो भरिएको छ। यस्तो यो बोरामा चाहिँ बालुवाहरू राखेर भरिराखेको छ। यो जुन धार छ यहाँनिर 40 मिटर गहिरो छ रे नारायणी, यस्तो बगिरहेको छ, यतैतिर ठक्कर हानिरहेको छ। पहिला उता टापु जुन देखिएको छ, पहिला नारायणी त्यो एरियामा बग्थ्यो भने आजकल धार परिवर्तन हुँदै हुँदै यतातिर आउँछ। जति नारायणीले आफ्नो धार परिवर्तन गर्छ त्यति नै नेपालको यो भूमिको नक्सा परिवर्तन भइराखेको हुन्छ। यहाँ चाहिँ यसरी बाँध बाँधिएछ, पुरै यस्तो कटान गरेको छ यहाँ। यो ठाउँ जोगाउनलाई चाहिँ सब सुस्तावासी, प्रशासन, सुरक्षाकर्मीहरू सबैजना खटिरहनु भएको छ। र हिजो रातिदेखि नै पुरै बाँध बाँधिदिएको छ। रातिमा बत्ती बालेर यहाँनिर तारहरू लिएर आएर टक्क। अब यहाँदेखि त्यहाँसम्म बाँध्न चाहिँ सिधा अगाडि थियो भने अहिले चाहिँ अब यो कटान गरेको हुनाले चाहिँ यस्तो भएछ। पहिला एक हप्ता अगाडि यतातिरबाट बग्थ्यो भने अहिले यतातिर बाँध बाँधिदियो र एक हप्तामा यति यो बाँध भत्काएर अहिले फेरि अलिकति यता साइडतिरबाट बनाइएको छ। यतातिर टन्न बोराहरूमा भरिएको छ बालुवा। बाँध बनाउनको लागि अहोरात्र रात दिन खटिनु भएको छ कि सुरक्षाकर्मी र स्थानीय जनताहरू यस्तो धेरै छ। यसलाई राम्रो खाले बाँध, अलिक टिकाउ हुने खाले बाँध बनाउन पाए यस्तो जाति हुन्थ्यो होइन। जति पनि यहाँ देख्नुभएको छ उहाँहरू रात दिन नभनी यहाँ खटिनु भएको छ। के बच्चा, के बुढा, के आइमाई, के केटाकेटी सबैजना यहाँनिर तपाईँहरूले देख्न सक्छ। अहिले घाम तर्केको छ, सो केही विश्राम गर्नुभएको छ। आज अलिकति रिपोर्टिङ जस्तो भयो यो भ्लग, तर यथार्थपरक बनाउन कोसिस गरे हो।
यो अहिलेको जुन नदीको बहाव आयो नि, हिजो 12 बजे रातिसम्म ठिक थियो। अब हामीले प्रयास गर्ने हो, आफ्नो चाहिँ नि जग्गा र घरबार बचाउनको लागि त प्रयास त गर्नै पर्यो। यहाँ चाहिँ नि अब अहिलेको स्थितिमा सम्पूर्ण चाहिँ अब गाउँवासी, त्यसपछि चाहिँ नि अब राष्ट्रको जनशक्ति, नेपाल सेनादेखि लगाएर सशस्त्र प्रहरीको जवान, त्यसपछि तिनै तहको चाहिँ नि हाम्रो उपस्थिति छ र अहिले एकदमै लगनशीलताको साथ चाहिँ नि यहाँ चाहिँ नि मर्मत सम्भार काम चाहिँ भइरहेको छ।
तिनै तहको सुरक्षाकर्मीहरू
अहिले यहाँ रात दिन काम चल्दैछ सर?
अहिले चाहिँ नि हामीले रात दिन कन्टिन्यू चाहिँ नि चलाउँदैछौँ काम।
ए, कति दिन भयो सर यो काम कम्तीमा रात दिन? मैले यहाँ हेरेँ कि बिजुलीको लाइन पनि आएको छ।
यो यहाँ अब रातिको बेलामा उज्यालो चाहियो, त्यसको लागि हामीले यो बिजुलीको पनि प्रबन्ध मिलाएको छौँ।
हजुर
अब यहाँ बसेर त काम असम्भव छ, किनभने नदी त निरन्तर बग्ने चिज हो र बाढीको प्रभावले अहिले चाहिँ नि यो बाँधलाई, अस्थायी बाँध जुन हामीले बनाएको थियौँ गाउँको तर्फबाट, यो क्षतिग्रस्त हुँदा अलिकति त्रासित पनि भएका छौँ हामीहरू।
हजुर, बग्ने चिज हो।
अब प्रयास जारी छ।
सर, हिजो अस्ति त यो बाँध बाँध्नलाई पनि अहिले विवादित थियो भने अहिले सहमतिमा।
हिजो चाहिँ नि अब भारतको तर्फबाट चाहिँ नि सुरक्षा निकाय र हाम्रो चाहिँ नि अब सुरक्षा निकाय दुवै चाहिँ नि त्यहाँ मिटिङ गर्नुभयो।
हजुर
उहाँहरूले चाहिँ शान्ति बहाली यथावत कायम गरेर अबदेखि यस्तो झडप चाहिँ नि कुनै किसिमको विवाद नहोस् भन्ने दुवै तर्फबाट जाहेरी प्रतिक्रिया दिनुभयो र अहिले चाहिँ नि अवस्था यहाँ सामान्य छ, अहिले त्यस्तो केही छैन।
हजुर। ए, अहिले कति मिटरसम्म बाँध बाँध्ने कुरा सहमति?
यो 132 को चाहिँ नि लम्बाइ हो।
हजुर
उहाँहरूले नि आएर त्यहाँ चाहिँ नि एउटा चाहिँ नि लोकेसन बताउनु भएको छ, दुवै तर्फबाट चाहिँ नि सहमति भएको कुरा हो यो।
हजुर
त्यहाँसम्म बनाउने चाहिँ नि पहल भएको छ दुवै तर्फबाट।
हजुर, दुवै तर्फबाट पहल।
थाहा छैन यसमा त अब यो वर्षायामको बेला छ, अब भन्न सकिन्न पानी अब पहाड
हजुर
जतिखेर आवश्यकता पर्छ त्यतिखेरै खटिनुपर्ने।
कति आउँछ। अब यसमा त लागिरहनु पर्यो।
हजुर
अब लागिरहँदा फेरि अब राज्य पक्ष पनि लागेकै हो, यसको लागि बजेट विनियोजित पनि भएको हो।
हजुर हजुर
तर चाहिँ नि अब विवादले गर्दा त्यहाँ थप म्याद भइसकेको हुँदा अब अहिले चाहिँ नि हामीले चाहिँ नि यसलाई अस्थायी रूपमा मात्रै रोकथाम गर्ने हो र यसलाई चाहिँ नि दीर्घकालीन रूपमा गराउनको लागि अब स्रोत सामग्री चाहियो, ढुङ्गाको चाहिँ नि प्रबन्ध छैन।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ नि खोलो सुकेपछि चाहिँ नि अब त्यो चाहिँ नि विभागीय तर्फबाट काम हुन्छ।
पछि कन्टिन्यू गर्नु।
अब तपाईँले के यसमा तपाईँको तर्फबाट के भनाइ भन्न चाहनुहुन्छ भनौँ सरकारलाई, यहाँ स्थानीयहरूलाई?
हामीले त आम अब सम्पूर्ण नागरिक नेपालवासी होइन, त्यसै गरेर चाहिँ नि अब देशमा रहेका चाहिँ नि जनशक्ति, एनजिओ आइएनजिओ सबैलाई चाहिँ नि हामीले अनुरोध गर्छौँ कि यो हाम्रो सुस्ताको पहिचानलाई चाहिँ नि जोगाइराख्नुपर्छ, यसमा सबै लाग्नुपर्छ, सबैले आफ्नो यसमा योगदान जति सक्दो होस्, विभागबाट होस्, एनजिओबाट होस्, राज्य पक्षबाट होस् होइन, गाउँबाट होस्, सबै नेपालीहरूबाट पनि अपेक्षा छ उहाँहरू आउनु, यहाँ आएर चाहिँ हामीसँग हातमालो गरेर चाहिँ नि यो बाढीको चाहिँ नि प्रकोपबाट चाहिँ नि यो भूभागलाई जोगाउन अपिल चाहिँ छ हाम्रोबाट।
हजुर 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 हजुर।
र साथीहरू, तपाईँले आज ग्राउन्डबाटै अपडेट गरायौँ सुस्ताको भूमिको, यहाँको समस्या, यहाँको चुनौतीहरूको बारेमा र पछाडि पृष्ठभूमिमा नारायणी नदी देखिराख्नु भएको छ। र अहिले यहाँ सिडिओ सरहरू सबै प्रशासन र सांसद सबैजना यहाँ आइपुग्नु भएको छ। आजको यो भिडियो ब्लग भन्दा पनि धेरै रिपोर्ट जस्तो, मिडिया रिपोर्ट जस्तो भयो जस्तो लाग्छ आफूलाई होइन, तर पनि यथार्थ जानकारी जसरी दिन सकिन्छ त्यसरी दिने प्रयास गरे हो।
र तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ कि धेरैजना अब खाना खाएर यहाँ काम गर्नको लागि आइसक्नु भएको छ। सबै यो निःशुल्क श्रमदान हो होइन। यहाँनिर तटबन्ध कार्यमा खटिनु भएको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, कतिको इन्फर्मेटिभ लाग्यो? ग्राउन्ड जिरोबाटै हामी अपडेट गरायौँ तपाईँहरूलाई होइन। यहाँ राज्यको तिनै तहको सुरक्षा निकायहरू खटिनु भएको छ, आर्मी, पुलिस, सशस्त्र होइन। त्यस्तै गरी सिडिओ सर पनि आउनु भएको छ। सुस्ता बचाउ अभियानका सम्पूर्ण मेम्बरहरू पनि आउनु भएको छ। सुस्ताले धेरै नै दुःख झेलिसक्यो र नारायणीले थप पीडा पनि दिनलाई सुरु गरिसकेको छ यस वर्षको लागि। तपाईँहरूलाई सुस्ताको लागि राज्यले के गरे हुन्थ्यो जस्तो लाग्छ होइन? सुस्ता बचाउ अभियान मात्रै नभएर सुस्तालाई बचाउनको लागि के कसो कार्यक्रम गर्न सकिन्छ? बचाउन इन the sense कि जमिन बचाउन नदीबाट र भारतबाट दुवैसित सुस्ताको जमिन बचाउन अपरिहार्य छ। त्यसको लागि राज्यले के गरे हुन्थ्यो जस्तो तपाईँहरूलाई लाग्छ, कमेन्टमा कृपया लेख्नुहोला होइन। आशा छ तपाईँहरूले रुचाइदिनु हुनेछ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन पर्यो कि मन परेन होइन, तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। मन परेमा लाइक बटन पनि थिचिदिनु होला र धेरैभन्दा धेरैमा सेयर गरेर यो सुस्ताको बारेमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई जानकारी गराउन सहयोग गर्नुहोला भनेर तपाईँहरूलाई अनुरोध गर्दछु। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरी माया गरिदिनु होला भन्दै म तपाईँहरू माझबाट आजको लागि छुट्टिन्छु। फेरि भेटौँला नयाँ ठाउँ नयाँ अपडेटको लिएर। तबसम्मको लागि टाटा बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको दिन शुभ बितोस्। जय नेपाल।